माननीय श्री सीता कुमारी राणा, समय 8 मिनेट।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को लागि अर्थमन्त्रीज्यूले सम्बोधन गर्नुभएको बजेटको स्वागत गर्दै बजेटमाथिको छलफलमा आफ्नो विचार राख्न चाहन्छु। सभामुख महोदय, चुनौती र समस्याको बारेमा गहन चिन्तन र विश्लेषण गर्नु नै समस्याको समाधानको आंशिक हल हो भन्ने मैले बुझेको छु। यस अनुरूप यस अब 80-81 को बजेटमा मुख्य चुनौती र अवसरको विश्लेषण गरिएको छ। यो नै बजेटको सकारात्मक पक्ष हो भन्ने मैले ठानेकी छु। यस बजेटको प्राथमिकता कृषिलाई पहिलो प्राथमिकता राखिएको छ, जुन नेपाल जस्तो भौगोलिक विशेषता भएको देश र झन्डै 80% आश्रित भएको क्षेत्रसहित जुन नेपाल जस्तो भौगोलिक विशेषता भएको देश झन्डै 80% आश्रित भएको क्षेत्रको सही मूल्याङ्कन हो भन्ने मैले बुझेको छु। आर्थिक वर्ष समाप्त हुने अवधि नजिक वर्षाको समयमा हतार हतार आयोजना कार्यान्वयन गर्ने परिपाटीको अन्त्य गर्ने उद्देश्यले बुँदा नम्बर 40 मा कार्तिक महिनाभित्र ठेक्का व्यवस्थापन गरी सक्नुपर्ने, अन्यथा ठेक्का प्रक्रिया अगाडि नबढ्नेमा विनियोजित रकम रोक्का गर्ने नीति अपनाउने कुरा स्वागतयोग्य रहेको छ। यसै गरी स्वदेशी उत्पादनलाई प्रवर्धन र विस्तार गर्ने निजी क्षेत्रबाट अगाडि बढाइएका मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई प्रोत्साहित गर्ने कुरा यस बजेटमा समावेश गरिएको छ, जसले गर्दा यस्ता सामान र बजारको विस्तार हुने, रोजगारीको सिर्जना हुने र अर्थतन्त्रमा योगदान पुग्ने हुनाले यसलाई सकारात्मक पक्षको रूपमा लिएको छु। नयाँ कम्पनी दर्ता गर्दा कर्णाली गर्दा कम्पनीको पुँजी वृद्धि गर्दा शुल्क लाग्दै आएको यस बजेटबाट सोको अन्त्य गर्ने कुरा ल्याएको छ, जुन स्वागतयोग्य रहेको कुरा सदनलाई जानकारी गराउँदै यस्ता कार्यक्रमले व्यवसायलाई थप हौसला पुग्ने र कम्पनीको विस्तार भई उत्पादन वृद्धि हुने विश्वास लिएको छु। मुलुकको आर्थिक रूपान्तरणका लागि डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गर्ने, जसबाट आर्थिक कारोबारको लागत घट्ने, समयको बचत, कार्यकुशलतामा वृद्धि, पारदर्शिता र सुशासनको प्रत्याभूति भई प्रतिस्पर्धी क्षमताको विकास हुने अपेक्षा यस बजेटबाट समावेश गरिएको छ, जसलाई म समर्थन गर्न चाहन्छु। सभामुख महोदय, अब म यस बजेटमा केही छुटेका कुराहरू समावेश गर्न चाहन्छु। दैलेख जिल्ला हावापानीको दृष्टिकोण प्राणी जगतकै लागि स्वर्णिम भूमि हो। जैविक विविधताले भरिपूर्ण यस जिल्लामा रहेको नेपाली भाषाको सुरुवात एक चौथाइ जात जातिको उद्गम स्थल प्राकृतिक हिसाबले पनि पर्यटन क्षेत्रको रूपमा रहेको कुइया ताल, मदन ताल, जीवजन्तु, सबै प्रकारका वनस्पति र काइनेटिक पत्थर, ढुङ्गा खानी, साबरको छाला जुत्ताको लागि प्रख्यात स्रोत भएको दैलेख अलौकिक पहिचान छ। पुरातत्व विभागले चिनिया कम्पनीको सहकार्यमा पेट्रोलियम पदार्थको उत्खनन थालिएको विषयले पनि दैलेख प्राकृतिक सम्पदाको खानी हो भन्ने प्रश्न जनाउँदछ। सभामुख महोदय, यति धेरै महत्त्व राखेको दैलेख जिल्लामा पुग्न लागेको साँगुरो, घुमाउरो र जीर्ण सडक छ, जसले गर्दा त्यहाँ पुग्नेहरूलाई कष्ट र हैरानी दिइरहेको छ। भौतिक विज्ञानमा चासो राख्ने वा धर्म कर्म इतिहास र पुरातत्वमा चासो राख्ने वा प्राकृतिक सम्पदामा चासो राख्नेहरू दैलेख जान सहज बनाउन वा पर्यटन प्रवर्धन गर्न निकायहरूले यथेष्ट बजेट व्यवस्था गर्ने सरकारसँग जोरदार माग गर्न चाहन्छु। यसका लागि कोलपुर हुँदै सुर्खेत हुँदै दैलेखसम्मको सडक स्तर उन्नति गर्न, सुर्खेत जुम्ला कर्णाली राजमार्ग सडक सुधार गर्न, मध्यपहाडी राजमार्गमा गुणस्तरीय काम गराउन जरुरी छ। यसैले जलस्रोतमा विश्वको दोस्रो धनी देश भनेर चिनिएको देशमा हाइड्रो पावरको सम्भावना प्रशस्त रहेको छ। यस बजेटमा देशभित्र निर्माणाधीन योजनाको लागि कार्यक्रम तथा बजेट व्यवस्थापन गरिएको भए तापनि स्वदेश तथा विदेशी लगानी आकर्षित गर्नको लागि स्पष्ट नीति लिन आवश्यक रहेको ठान्दछु। त्यसैगरी अबको केही वर्षमा निर्माणाधीन योजनाहरू पुरा भई पर्याप्त मात्रामा उत्पादन हुने विद्युतको स्वदेशभित्र नै खपत बढाई इन्धन आयात न्यूनीकरण गर्दै लिएर जाने कुरामा बजेट अलि प्रष्ट नभएको देखिन्छ। यस सन्दर्भमा विद्युतलाई औद्योगिक कच्चा पदार्थको रूपमा प्रयोग गरी उपभोग र उत्पादन बढाउने कार्य योजना सहितको ठोस नीति ल्याउन आवश्यक रहेकोले म यस सदन मार्फत सभामुखको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हालै सम्पन्न प्रधानमन्त्रीज्यूको भारत भ्रमण 669 मेगावाटको तल्लो अरुण र 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत आयोजना G2G मार्फत बनाउने सम्झौता भएको जानकारी पाइयो। यो खुसीको कुरा हो, तर 16 वर्ष अघि भारतको निजी निर्माण कम्पनी GMR 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना अलपत्र परेको अवस्थामा अहिले सम्झौता भए अनुसार 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतबाट बेच्ने गरी उत्पादन होला भन्ने जिज्ञासा रहेको र यसमा सरकारले नागरिकहरूलाई विश्वास दिलाउन सकोस् भन्न पनि चाहन्छु। सभामुख महोदय, परियोजना विकास सम्झौता पिएडिए भएको 12 वर्ष भइसक्यो। पटक पटक म्याद थप गर्दा पनि लगानी जुटाउन नसकेको GMRले आयोजना होल्ड गरिरहेको समस्याबारे सरकारले के सोचिरहेको छ? दैलेखको 8-20 नगरपालिका 1 डाबोमा संसारकै सस्तो आयोजनामा अन्यलमा राख्ने GMR सँगको सम्झौता रद्द गर्ने वा समयमा निर्माण सम्पन्न गर्ने जिम्मेवारी बनाउन सरकारले कडाइ गरोस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैगरी जिल्लामा निर्वाचन कार्यालय खारेज प्रक्रियाहरू राम्रो होइन, यो विषयमा पनि सरकारले सोच्नुपर्ने, यस विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा यस अब 80-81 को बजेट देशको वर्तमान आवश्यकतालाई मध्यनजर गर्दै वृहत सकारात्मक पक्षहरू समेटेको प्रस्तुत भएको छ। बजेट हरेक वर्ष प्रस्तुत हुने र कार्यान्वयनको पक्ष फितलो हुने कुरा अवगत गराउँदै यस सरकारले यस बजेटको सही र प्रभावकारी कार्यान्वयन गरी देशको आर्थिक विकासमा ठूलो भूमिका खेल्न सकोस् भनी शुभेच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।